अलिकति। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ तिहारको दिन हो। साथीहरू, म चाहिँ यो तिहारको दिनमा पनि मेरो चाहिँ चाडपर्व छैन, किनभने आफन्तहरू गुमेको बेलामा के चाडपर्व मनाउने हैन। साथीहरू, म चाहिँ आज मैले चाहिँ मेरो मोनेटाइज भइसकेको छ है साथीहरू। साथीहरूको 100% साथ सपोर्टले गर्दाखेरि मेरो सक्सेसफुल भएको छ। मेरो चाहिँ बेलुका एप्लाई गरेको है, बिहानै मेरो चाहिँ सक्सेसफुलको कङ्ग्रेचुलेसनको आइसकेको थियो। साथीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब मैले पनि दुःख गरेको छु हैन, कौसीमा, अरूभन्दा नि कौसीमा हजुर। अनि म चाहिँ आज के गर्न लागिरहेछु त साथीहरू, हेर्नुहोस् है साथीहरू, म चाहिँ आलु रोप्न लागिरहेछु। अब यो हिउँदे आलु चाहिँ एकदम राम्रोसँग फल्छ के, कौसीमा भए पनि एकदम राम्रोसँग फल्छ। मैले धेरै लाभहरू लिइसकेको छु यो आलुबाट चाहिँ हजुर साथीहरू। अनि त्यसपछि मैले फेरि पनि यो माटोहरू, मलहरू हेर्नु है, मल अब सामग्रीहरू यस्तो यस्तो चाहिन्छ कि साथीहरू। अनि आलु चाहिँ मैले यस्तो यति लिएको छु हैन। अरू आलु चाहिँ मैले दुई धार नै लिएको हैन, तल रोपिसकेँ करेसामा। यो चाहिँ कौसीमा रोप्नु पर्यो भनेर चाहिँ मैले लागि परेको छु है। करेसामा हुन्छ हुँदैन हैन, यहाँ चाहिँ अवश्य नै हुन्छ है साथीहरू। अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ पोटास लिएको छु। आलुको लागि चाहिँ पोटास चाहिन्छ अरे के साथीहरू, यसरी पोटास लिएर आएको छु बिहानै। यो पोटास चाहिँ माटोमा मिलाउनु पर्छ अरे भनेर चाहिँ अनि भनिराखेको छ। अनि यसलाई चाहिँ सामग्रीहरू यहाँनिर चाहिँ छ हैन। अब मैले चाहिँ म चाहिँ गइरहेको छु। म आज हतार पनि छ के साथीहरू, आज गोदावरी घुमाउन लाने रे छोराले गाडीमा। अब त्यतै अब खानाहरू बनाएर रेडी गर्दैछ तल हैन, किचनमा चाहिँ छोरी र बुहारीले चाहिँ किचनमा चाहिँ रेडी गर्दैछ। म चाहिँ यहाँ सानो भिडियो बनाएर साथीहरूलाई यसो भिडियो प्रस्तुत गरौँ न त भनेर चाहिँ म लागि परेको छु साथीहरू। हस् त म हजुरहरूलाई देखाउँछु हैन। यो उसमा चाहिँ ग्रो ब्यागमा चाहिँ मैले माटोहरू अलिअलि हालिसकेको छु हैन। यसमा माटोको कमी हुन्छ भनेर चाहिँ मैले यो कुही चाहिँ कुहिसकेको छ। योहरू चाहिँ अलिक माटो अलिक पुग्दैन भनेर नि यो हालिदिएपछि अलिक भरिन्छ। अनि यो लगाएपछि फेरि तल तल कुहिँदै गएपछि तल पछिको लागि राम्रो हुन्छ जरामा भनेर चाहिँ मैले चाहिँ यो नि राम्रै मल हो। अब कौसीमा काम गर्दा नि भोक्टे चेप्टे नेप्टे पर्नु पर्यो नि त, त्यही भएर यहाँ एक्सर्साइज पनि पुग्छ। सेलरोटी खाछु, सेलरोटी नि पच्छ, यस्तो हुन्छ है। अब जुत्तामा फोहोर हात पर्यो। ल हेर्नु है, यस्तो मल चाहिँ एकदम राम्रो हुन्छ कि उसको लागि, माटो उसको लागि। यहाँ त माटो हालेको हुन्छ
यहाँ हालिसक्यो।
यस्तो गर्ने। अनि त्यसपछि यो चाहिँ बढी भएको छ, यसलाई यसमा चाहिँ हामीले पोटास हाल्ने। हेर्नुहोस् है साथीहरू, माटो भरेँ। अब चाहिँ मल हाल्नुपर्छ है यसमा। अब मलमा के के मिलाउने त? मलमा चाहिँ यो गाईको मल यो पाकेटको पाउँदो रहेछ हैन, पाकेटको मल मिलाउने, यही मात्रै हाल्दा पनि हुन्छ। अब यो आलुको लागि चाहिँ गेडा मल नहाली हुँदैन अरे के साथीहरू। मैले चाहिँ यो छेउछेउमा हालिदिनु लागेको छु, यसरी यसरी छेउछेउमा हाल्ने, थोर थोरै हालिदिने, पछि भेट्छ यो। त्यसपछि मल हालौँ है साथीहरू। मल चाहिँ यो मल चाहिँ मेरो आफ्नै यही किचन वेस्टबाट आएको मलहरू हो, एकदम राम्रो अर्ग्यानिक।
ल अब चाहिँ मल हालिसके साथीहरू। अब चाहिँ आलु लगाइदिउँ है। ए आलु यसरी एउटा एउटा लगाइदिउँ अहिले चाहिँ। अब ठाउँ खाली नै छ त है, यसरी लगाइदिउँ। कुनै ठाउँमा दुईटा लगाइदिउँ, ठुल्ठुलो भाँडा छ, दुईटा लगाइदिउँ क्या हो। यसरी कस्तो मजाले उम्रेको हेर्नु न। ल यस्तो चाहिँ दुईटा रोपिदिनु पर्यो। यो काटेको झन् राम्रो हुन्छ। हजुर
आमा आमा मामा भन्ने मामा के अरे स्ट्रबेरी प्लान्ट बन्द हो?
ल
हो,
दुईटा रोप्यो।
हाम्रो घरमा स्ट्रबेरी प्लान्ट बन्द हो? हो आमा, हो, हाम्रो स्ट्रबेरी प्लान्ट बन्द हो।
हजुर ल ल यति आलु रोपेँ है। सानो यो चाहिँ आलु लैजाऊ त ल सानो।
के मैले सक्ने राखेँ के मैले
हजुर यहाँ कराउनु नआउनुहोस् त्यसो भए। हजुर यहाँ कराउनु नआउनुहोस्।
हेरेको मात्रै के
हजुर तल गइसु त, तल गइसु। हजुर तल गइसु त। ल अब यसो गरेर पुछिदियो मजाले आलु। यसमा अलिक पोटास पुगेको छैन जस्तो छ।
आमा आमा यहाँ स्ट्रबेरी प्लान्ट भन तिमी।
डिस्टर्ब गर्न आउँदो रहेछ,
आमा यहाँ बस्नु न।
बस्न पाइरहन्छ मलाई।
स्नेक
ए प्रभु नारायण। ल भएपछि
आमा, ए आमा,
कति भनेको
आमा हेर्न स्नेक
स्नेक होइन गडेउला, तिमीले माटो खकुलो बनाउँछ।
के?
ल हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ मैले साथीहरू यो साग रोप्न लागेको छु है। साथीहरू हिजो मैले ठाउँ बनाइराखेको, मैले चाहिँ बिर्सेछु साथीहरू। मैले आज चाहिँ साग रोप्न लागेको छु। साथी हेर्नुहोस् साथीहरू, मेरो बेर्नाहरू, यो सागको बेर्नाहरू कति राम्रो भइरहेको छ। तर एकचोटि एकदमै नहुने जस्तो भइरहेको थियो र अहिले चाहिँ राम्रो भएको छ।
अब यसलाई चाहिँ म उखलेर साग रोप्ने छु साथीहरू। ल हेर्नुहोस् है, सागहरू त यो पहिलाको नि छ, यो पहिलाको चाहिँ बुढो भइसक्यो कि, यो बुढो भइसक्यो। अब यो रोपेर काम छैन है साथीहरू। सागहरू चाहिँ धेरै छ। ए मुला यो पनि उखलेर अब यसमा लसुन लाउने। अनि यो उसमा यो प्याटर्नमा चाहिँ यिनीहरूमा चाहिँ मैले राजमा रोपेको थियो। राजमा एकदम बाक्लो पनि भएको थियो हैन, पानीले चुटेर एकदम रोगी भएको थियो। मैले चाहिँ उखलेर फालिदिएँ साथीहरू। यहाँ चाहिँ मेरो बेसारहरू भइरहेको छ। यो चाहिँ पहिलो लटको लसुनहरू हेर्नुहोस् है साथीहरू, यो पहिलो लटको लसुन कस्तो भइरहेको छ हेर्नुहोस् है त। नजिकबाट देखाइदिन्छु साथीहरूलाई, राम्रो भएको छ। अब यसलाई चाहिँ कोही कोही ठाउँमा धनियाँ पनि छरिदिएको थिएँ मैले, अनि यो धनियाँ पनि साग लगेर रोप्दैछु साथीहरू। साग चाहिँ मैले रोपिसकेँ साथीहरू, हेर्नुहोस् है। अहिले यस्तो भएछ, सरेपछि राम्रो हुन्छ साग। अब कस्तो खालको साग हो, अब यो साग चाहिँ लोकलै किनेर आफैले उमारेर रोपेको है साथीहरू। यस्तो छ सागको, यसरी साग रोपेँ यस्तोमा। हिजो मैले ठाउँ बनाउँदा देखाउनु पर्ने है साथीहरूलाई, अब चाहिँ देखाउने छु साथीहरूलाई।